दर्शकबिन, यही भदौ 21 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र रावणले आजबाट बक्स अफिसमा आठौं दिन पार गर्दैछ। आज आठौं दिन यो फिल्मको अकुपेन्सी अनि आज आठौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। नायक पल शाह, नायिका पूजा शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र रावणले आजबाट बक्स अफिसमा आठौं दिन पार गर्दैछ। नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। एक्सन जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट ठिकठाकैको रेस्पोन्स मिलिरहेको छ भने बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। पहिलो र दोस्रो दिनमा राम्रो कलेक्सन गरेको यो फिल्मले त्यसपछि यता त्यति राम्रो कलेक्सन गर्न सकिरहेको छैन। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो हप्ता पार गरिसक्दासम्म लगभग 1 करोड 65 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र रावण दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ र आज आठौं दिनमा पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकैको कलेक्सन गर्ने देखिएको छ। यति बेला पल र पूजा उपत्यका बाहिर छन्। पल र पूजा जुन जुन हलमा गएका छन् ती हलहरू हाउसफुल भएका छन् भने अरू हलहरूमा भने त्यति राम्रो कलेक्सन गर्न सकेको छैन। र आजबाट एक नयाँ नेपाली फिल्म र हलिउड र बलिउड फिल्म पनि प्रदर्शनमा आएका कारण यो फिल्मको कलेक्सनमा असर पर्ने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी औसतै देखिएको छ। दिउँसो र नाइट सोसम्म आइपुग्दा अकुपेन्सी बढ्ने देखिएको छ। नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20 देखि 25 प्रतिशतसम्म देखिने देखिएको छ। त्यसै कारण आज आठौं दिन चलचित्र रावणले बक्स अफिसमा लगभग 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। हामीले बुझ्नमा आए अनुसार यो फिल्मको बजेट लगभग 2 करोड माथिकै रहेको बुझिएको छ। अब यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मल्ली पनि 4 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मले अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र रावण? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।